जन्म लग्न कुण्डलीको सप्तम भावले पेसा रोजगार व्यवसायलाई, दशम स्थानले व्यक्तिले पर्फर्मेन्स गर्ने कर्मलाई र एघारौँ भावले दैनिक आम्दानी जस्ता विषयहरूलाई हेर्ने हुँदा यी तीन भावहरू अर्थात् सप्तम, दशम र एघारौँ भावले व्यक्तिको कहीँ न कहीँ उसको आय सम्बन्धी कुरा अथवा इन्कम जेनेरेसन, पेसा रोजगार व्यवसाय सम्बन्धी विषयलाई प्रतिनिधित्व गर्दछ। यदि यी तीन भावमध्ये कुनै एक भावमा सूर्य ग्रह उच्च अथवा स्वगृही भएर रहेको रहेछ भने त्यस्तो व्यक्तिले सामान्यतया गजेटेड अफिसर अथवा राजपत्राङ्कित अधिकृत भएर कुनै सरकारी सेवा प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने सरकारसितै जोडिएको अथवा पितासित जोडिएको अथवा पत्नीसित जोडिएको यस्तो विषयको कुनै पेसा रोजगार व्यवसायमा त्यस्तो व्यक्ति आकर्षित हुन सक्ने सम्भावना रहन्छ। तर म आज यी तीन भावमध्ये कुनै एक भावमा सूर्य ग्रह विराजित छ र त्यो सूर्यसँग अन्य कुनै ग्रह युत भएर रहेको रहेछ भने त्यस्तो जातकको पेसा रोजगार व्यवसायमा के फरक पर्दछ, अर्थात् कस्तो पेसा रोजगार व्यवसायमा त्यस्तो जातक आकर्षित हुन पुग्दछ अथवा कस्तो पेसा रोजगार व्यवसायले त्यस्तो जातकलाई राम्रो प्रतिफल दिन सक्दछ भन्ने सन्दर्भमा यहाँहरूलाई केही कुरा राख्न गइरहेको छु। जस्तै यी तीन भावमध्ये कुनै एक भावमा सूर्यसँग केतु ग्रह विराजित अर्थात् युत भएर रहेको रहेछ भने त्यस्तो जातकलाई इलेक्ट्रोनिक्स जस्तै रेडियो, सेमी कन्डक्टर मेटेरियल्स यस्तो विषयसँग जोडिएको कुनै पेसा रोजगार व्यवसायमा त्यस्तो जातक अघि बढ्दछ भने त्यस्तै त्यो जातकलाई निकै मालामाल बनाइदिन सक्दछ। तर यही सूर्यसँग केतु र मङ्गल दुई ग्रहहरू विराजित हुन पुग्दछन् भने त्यस्तो अवस्थामा चाहिँ इलेक्ट्रिकसित जोडिएका विषयहरू, उदाहरणको लागि बिजुलीको पसल, कपडामा लगाउने आइरन अथवा स्त्रीको पसल, फ्रिज, पानी तान्ने पम्प, यस्ता विषयसित जोडिएका पेसा रोजगार व्यवसायमा गयो भने त्यस्तो जातकलाई निकै फाइदा हुन सक्दछ। तर त्यही सूर्यसँग नवमेश र पञ्चमेशको युति भइदियो भने त्यस्तो जातकले आफ्नो तर्फबाट कुनै नयाँ पेसा रोजगार व्यवसाय उद्योग गर्दैन र त्यस्तो जातक नितान्त रूपमा आफ्नो पिताको पेसा रोजगार व्यवसायमा आसीन हुन जान्छ र पिताकै पेसा रोजगार व्यवसायलाई उसले अगाडि बढाइदिन पुग्दछ। अर्थात् पिताले नै अगाडि आएको कुरालाई उसले लिएर अगाडि गयो भने यसै चिजले उसलाई ठुलो हाइटमा पुर्याइदिन सक्दछ। त्यसै गरी सूर्यसँग शनि ग्रह विराजित भइदियो भने यस्तो व्यक्तिलाई मेडिकल विषयसित जोडिएको विभिन्न विधाहरू जस्तै एमआर मेडिकल रिप्रेजेन्टेटिभको कार्य, औषधि सम्बन्धी कार्य अथवा यसरी वैद्यको पसल खोलेर बस्नु निकै लाभप्रद हुन सक्दछ। त्यसै गरी सूर्यसँग गुरु ग्रह विराजित भएर रहिदिन्छ भने यस्तो व्यक्तिलाई ज्योतिष, वास्तु, कर्मकाण्ड, पुरोहितगिरी लगायतका विभिन्न समानान्तर विज्ञान र अर्को लोकसित जोडिएका विषयहरूले त्यस्तो जातकलाई निकै ठुलो मद्दत अथवा निकै ठुलो फाइदा पुर्याइदिन सक्दछ। त्यसै गरी सूर्य ग्रहसँग चतुर्थेशको युति भएर रहेको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ काठ, दाउरा जस्ता कुराको कारोबारबाट त्यस्तो जातकलाई निकै फाइदा पुग्न सक्दछ। त्यसै गरी सूर्यसँग चतुर्थेश र शुक्र ग्रहको युति हुन पुगेछ भने त्यस्तो अवस्थामा चाहिँ त्यस्तो युतिको प्रभावले सम्बन्धित जातकलाई काठ वा अन्य विविध विषयबाट बनेका विभिन्न फर्निचर सम्बन्धी विषयहरूमा यस्ता उद्योग पेसा व्यवसायमा अघि लागेमा धेरै ठुलो फाइदा पुग्न सक्नेछ। त्यसै गरी सूर्यसँग शुक्र र द्वादशेशको युति हुन पुगेछ भने त्यस्तो अवस्थामा चाहिँ एउटा भवन निर्माण गर्दा चाहिने ढोका, चौखट लगायतका विभिन्न किसिमका जुन त्यो काठबाट बनेका सामानहरू हुन् हो, त्यस्ता चिजहरूको चाहिँ उद्योग पेसा व्यवसाय गरेमा जातकलाई निकै ठुलो फाइदा पुग्न सक्दछ। त्यसै गरी बुधादित्य राज्यको अवस्था विद्यमान हुन पुगेको रहेछ भने चाहिँ त्यस्तो अवस्थामा विशेष गरी पेसा रोजगार व्यवसायको दृष्टिकोणबाट हेर्दा carbonated water, soda water, cold drinks जस्तो हामीले पेप्सी, फेन्टा, मिरिन्डा, ड्यू यस्ता विभिन्न पेय पदार्थहरू सफ्ट ड्रिङ्कको रूपमा लिन्छौँ, कोल्ड ड्रिङ्क्सको रूपमा लिन्छौँ, यस्ता चिजहरू र केही मात्रामा लिक्वर्स जन्य चिजहरू पनि जस्तो बियर जस्ता चिजहरू, अलिक कम मात्रामा अल्कोहल मिसिएका चिजहरू र केमिकलसित सम्बन्धित पेसाले सम्बन्धित जातकलाई ठुलो मद्दत पुर्याउन सक्दछ।